तपाईँहरू पनि देख्नु भएकै होला छाम, तपाईँहरूले सुन्नु भएकै होला छाम भनेको शब्द हैन। अनि अधिकांश गुम्बाहरू पनि तपाईँहरूले देख्नु भएकै होला छाम नाचेको। अनि नदेखे पनि सामाजिक सञ्जालबाट त पक्कै पनि तपाईँहरूले यस्तो प्रकारको डान्सहरू त देख्नु भएकै होला हैन। त यो के हो त, किन नाचिन्छ, छाम भनेको के हो त भनेर चाहिँ भन्नुहुन्छ भने फर्स्ट अफ अल छाम भनेको चाहिँ के भनेर चाहिँ भन्नुभएको छ भन्दाखेरि रसियन दाबी सिंहले हेसीकी लाई रोका दफमा सुबला छाम भन्ने चाहिँ भन्नुभएको छ। अर्थात् जुन प्रकारले भगवानहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ बस्नु भएको छ हैन, उहाँहरूले चाहिँ संसारको हितका लागि चाहिँ लीला देखाउनु भएको छ, त्यो लीलालाई चाहिँ जस्ताका तस्तै तरिकाले चाहिँ हामीले प्रस्तुत गर्ने हो, त्यसलाई नै छाम भनिन्छ। जस्तै त्यसको पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ भगवानहरूलाई खुसी पार्नको निम्ति चाहिँ हामीले छाम गरिन्छ भने एउटा चाहिँ साक्षात भगवानै स्वयं बनेर चाहिँ छाम गरिने हुन्छ हैन। भन्नाले अनि छाममा पनि धेरै प्रकारको हुन्छ, तर यो एक्ज्याक्टली छाम भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अनि स्वयं भगवानको रूपमा हैन एउटा भनौँ न उहाँहरूको लीलाहरूलाई चाहिँ नै प्रस्तुत गर्नु, प्रेजेन्ट गर्नुलाई नै छाम भनिन्छ। अनि यो किन हेर्नुपर्छ त? अनि तपाईँहरूले सुन्नुभएकै होला हैन, अनि बाउबाजेहरूले चाहिँ छाम गरिरहेको छ भने चाहिँ जसरी पनि हेर्न जाऊ भनेर चाहिँ भनिरहेको हुन्छ हैन। त यो किन हेर्नुपर्छ त भन्दाखेरि चाहिँ जस्तै हाम्रो टिबेटन भाषामा चाहिँ थुङडोल भन्छ हैन। थुङडोल भनेको चाहिँ के हो भन्दाखेरि देख्न साथै मुक्ति पाउने। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ जब तपाईँले एकदम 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 मनदेखि अनि एकदम के भन्छ यो साक्षी भाव लिएर चाहिँ तपाईँले चाहिँ छाम हेर्नुहुन्छ। अनि छाम गर्ने मान्छेहरूले पनि पूजा पाठ अनि विधि पुऱ्याएर चाहिँ छाम गर्छ हैन। त्यो दुईटा कुरा मिलाएपछि चाहिँ तपाईँले चाहिँ स्वयं चाहिँ भगवानको चाहिँ दर्शन पाउनुहुन्छ क्या। अनि तपाईँले चाहिँ अनि ठाउँको ठाउँ नै तपाईँले चाहिँ मुक्ति पाउन सक्ने एउटा सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ छाम हेर्नुपर्छ भनेको कारण पनि यही हो। अनि एउटा कुरा चाहिँ तपाईँहरूले यस्तो पनि सुन्नुभएको होला कि होइन, यो छाम हेऱ्यो भने चाहिँ के भन्छ यो मरेपछि व्रतको टाइममा चाहिँ हामीलाई धेरै नै सहयोग दिन्छ भनेर पनि कुरो सुन्नु भएकै होला। यो पनि एकदम सत्यता हो। जब तपाईँले छामहरू हेर्नुहुन्छ नि होइन, छामहरू हेरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले साक्षात भगवानको चाहिँ दर्शन पाउनुहुन्छ। जब तपाईँ पछि गएर बित्नुहुन्छ नि, बित्दाखेरि चाहिँ पछि जब तपाईँ भर्दोमा चाहिँ यताउता चाहिँ नि हरेक प्रकारको चाहिँ भगवानहरू देख्नुहुन्छ होइन, अनि त्यसमा चाहिँ हरेक प्रकारको रूप भएको भगवानहरूलाई चाहिँ तपाईँले दर्शन गर्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँले चाहिँ भगवानलाई भगवान हो भनेर चिन्न नसकेर चाहिँ एकदम आत्तिन्छ होइन, दुःख पाइन्छ। त्यतिखेर चाहिँ जब तपाईँले छाम गरेको भिडियो के भन्छ मतलब छाम गरेको हेर्नुहुन्छ, भगवानलाई चिन्नुहुन्छ नि, त्यतिखेर चाहिँ यो चाहिँ भगवान हो है भनेर चिन्नुहुन्छ होइन। त्यस कारणले गर्दा भगवानले चिनिसकेपछि डर त भएन। त्यस कारणले गर्दा पनि एकदम नै फाइदा छ। त्यही।
त्यसरी नै यो आउँदै गरेको यो नोभेम्बर है 2025 को नोभेम्बरको 21 तारिक है 21 देखि चाहिँ 30 सम्म चाहिँ 30 नोभेम्बरसम्म चाहिँ डुप्छेन पूजा दोर्जे डोलोको है गुरु छेङ्गेभित्रबाट दोर्जे डोलोको डुप्छेन पूजा भइरहेको छ। अनि 29 तारिकको बिहान चाहिँ आयुको अभिषेक साथसाथै दोर्जे डोलोको ngodup है अनि एक हप्ता पूजा गरेको अब त्यसको ngodup चाहिँ वाङ हुनेछ। त वाङ चाहिँ बिहानै हुनेछ है। बिहान 6 बजीदेखि उता 9 बजीभित्रमा चाहिँ वाङहरू भइसक्नेछ। र अनि वाङको बादमा चाहिँ जिङसेक पूजा अनि हवन पूजा हुनेछ। त्यसको बादमा भोलिपल्ट 30 नोभेम्बरको दिनमा चाहिँ दिनभरि नै छाम नृत्य है छेचु छाम गर्छम हुनेछ। र हजुरहरूलाई पनि सानो जानकारी र साथसाथै हजुरहरूलाई पनि यो भिडियोको द्वारा निमन्त्रणा है, जति पनि हजुरहरू आउनु सक्नुहुन्छ, दर्शन गर्नु सक्नुहुन्छ यस बारेमा है तपाईँहरूले केही जान्नु चाहनुहुन्छ भने अघि नै मैले छामको नृत्यको बारेमा के कस्तो हो, छाम किन हेर्नुपर्ने छ र छामको मिनिङ के हो त्यसको बारेमा अघि नै मैले अडियोमा भनिसकेको छु। र त्यसरी नै हजुरहरूलाई पनि यो सानो भिडियोको द्वारा निमन्त्रणा। ल सो अनि यो चाहिँ कहाँ होला भने चाहिँ कालिम्पोङ दुर्पिन गुम्बा है, एकदमै फेमस भयो। अनि हामीले गुम्बाको नाम चाहिँ अब साङ्दोपाली मोनास्ट्री कालिम्पोङ है। अनि यो चाहिँ अब यो छाम नृत्य चाहिँ यो एभ्री इयर हामीले गर्छौँ र योपालि पनि हाम्रो गर्न गइरहेको छौँ। र अनि हजुरहरूलाई पनि यो भिडियोको द्वारा निमन्त्रणा गर्न चाहन्छु। लासो अनि छिटै भेट्ने है। अनि हजुरहरूले पनि यो भिडियोलाई अवश्य लाभ उठाउनु होला है। छेचु गुरु रिम्पोछेको दर्शन, उहाँको 8 प्रकारको लीलाहरूको दर्शन अनि अरू पनि थुप्रै प्रकारको छाम डान्सहरू हुनेछ। त्यसको लागि हजुरहरूलाई अहिलेदेखि नै जानकारी है। अनि त्यो दिन जो 30 तारिकको दिन चाहिँ हजुरहरूले टाइम निकालेर अवश्य दर्शन गर्नुहोला भन्ने सानो जानकारी दिन चाहन्छु। ल so thank you so much. अनि हजुरले यो भिडियो अवश्य यो भिडियो मन पर्यो होला भन्ने आशा राख्नेछु र मन पर्नु त होइन, अझै पनि हजुरहरूले अन्तहितबाट हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि जति पनि मेरो च्यानलमा नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोस् र यस्तै यस्तै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। र साथसाथै अनि हजुरहरूलाई पनि यो सानो भिडियोको द्वारा हजुरहरू सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु, इन्भाइटेसन दिन चाहन्छु। हजुर हुन्छ, यो चाहिँ हाम्रो गुम्बाको तर्फबाट। Thank you so much. अनि हजुरहरूलाई के कस्तो लाग्यो जानकारीको लागि कमेन्ट गरेर भन्नुहोला है। केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट लेखेर सोधिदिनु होला। Thank you so much, see you. अनि हजुर यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् है त। Thank you so much, see you.